सबैजनालाई आज हामीहरू लेखात्मक गल्ती भन्ने च्याप्टरमा घ नम्बरको सोल्युसन गर्नेछौँ। के भनेछ भने सन्तुलन परीक्षा तयार गर्नुभन्दा पहिला पत्ता लागेका निम्नलिखित एकपक्षीय गल्ती सुधार गर्नुहोस्। सबैभन्दा पहिला यो भिडियो हेर्नुभन्दा पहिला तपाईँहरू के गर्नु, यो गको भिडियो हेर्नु, ठिक छ। माथि आई बटनमा आएको होला यसको लिङ्क, त्यो भिडियो पहिला हेर्नु, ठिक छ। यसमा मैले डिटेलमा सम्झाएको छु एकपक्षीय गल्ती के हो, कसरी सुधार गरिन्छ, यसलाई कसरी कसरी रेकर्ड गरिन्छ यसको बारेमा, ठिक छ। किनकि यो भिडियोमा म अब धेरै ओभरभ्यूमा जाँदैन, भिडियोको लेन्थ बढी भइहाल्छ, त्यही भएर त्यो भिडियो हेर्नु होला। तर पनि म बेसिक सम्झाउँछु नै यसमा, ठिक छ। त्यसमा के भनेछ भने खरिद पुस्तिकामा 350 बढी अभिलेख भएको, यो हरेक तिनटै एन्ट्री छ नि, तिनीहरूको फरक फरक बनाउनुपर्छ, ठिक छ। त म सुरु गर्छु अब। सो हामीहरू बनाइरहेछौँ 4 नम्बरको, यहाँ 4 नम्बरमा लेखिदिन्छु। अनि यसको सबैभन्दा पहिला अ नम्बर, ठिक छ, 4 को अ नम्बर, ठिक छ नि। अब अ नम्बरमा हामीहरू हेरौँ मेन कुरा के हो। के भनेको छ भने खरिद पुस्तिकामा रु 350 बढी अभिलेख भएको। कुन पुस्तिका भनेछ? खरिद पुस्तिका। त अब यहाँ के गरिदिने हामीहरू, यहाँ माथि लेखिदिने खरिद खाता, ठिक छ। यहाँ हामीहरू लेखिदिने खरिद खाता, ठिक छ, यति लेखिदिने। अनि यहाँ टेबल बनाउने हामीहरू, यता राख्ने डेबिट, ठिक छ, अनि अर्को साइडमा राखिदिने हामीहरू क्रेडिट, ठिक छ नि। यो डेबिट खण्ड भइहाल्यो अनि यो क्रेडिट खण्ड भइहाल्यो, हुन्छ। त्यसपछि यो कलम बनाउने, ठिक छ नि। अब यो कलममा म फिल गरिदिन्छु, ठिक छ। म यता सबैभन्दा पहिला सुरुमा राख्ने डेबिट साइडमा जुन हुन्छ क्रेडिट साइडमा पनि सेम नै हुन्छ, त एउटा याद गर्नुपर्ने हो, त्यसपछि क्रेडिटको पनि भइहाल्छ। पहिला लेखिलिने मिति, त्यसपछि लेखिलिने विवरण, ठिक छ। त्यसपछि हामीहरू के लेख्ने गोस्वारा भाउचर नम्बर, ठिक छ नि। गोस्वारा भाउचर नम्बरलाई म गो भौ न मात्र हामीहरू यति पनि लेख्न सक्छौँ, गोस्वारा भाउचर नम्बर, ठिक छ। अनि अब लेखिदिने रकम, यो के को लागि भइहाल्यो हाम्रो डेबिट साइडको लागि। अब सेम कुरा रिपिट गरिदिने क्रेडिट साइडको लागि। फेरि यहाँ हामीहरू लेख्ने मिति, त्यसपछि लेख्ने विवरण, ठिक छ। मिति लेखिदियौँ, विवरण लेखिदियौँ, त्यसपछि लेख्ने फेरि हामीहरू गोस्वारा भाउचर अनि यता नम्बर अनि लास्टमा रकम, ठिक छ। यति त लेख्न आउनु नै पर्यो, ठिक छ। अब हाम्रो क्वेसन के भनेछ भने खरिद पुस्तिकामा रु 350 बढी अभिलेख भएको। त खरिद पुस्तिका कहाँ हुन्छ? डेबिटमा। बिक्री पुस्तिका कहाँ हुन्छ? क्रेडिटमा। यो मैले पहिला नै भिडियोमा यो डिस्कस गरिलिएछु, त्यो भिडियो हेर्नु होला। खरिद पुस्तिकामा के भन्छ भने बढी अभिलेख। त मैले के भनेको छु, जब पनि बढी अभिलेख हुन्छ नि, अधिक भन्छ, बढी भन्छ, तब के गरिदिने, उल्टो गरिदिने। मिन्स यो डेबिट छ भने यसलाई क्रेडिट गरिदिने, यो क्रेडिट हुन्छ भने यो डेबिट गरिदिने, ठिक छ। त के भनेछ भने खरिद पुस्तिकामा रु 350 बढी अभिलेख भएको, बढी भएछ, अब उल्टो गर्नुपर्छ। के को उल्टो? खरिद पुस्तिका कहाँ हुन्छ? डेबिटमा। खरिद के हो? खर्च हो। खर्च कहाँ हुन्छ? डेबिटमा। त यो के भइहाल्छ? बढी। त यसको के गरिदिने? उल्टो। त डेबिट हुन्छ भने के गरिदिने? अब क्रेडिट। त हामीहरू लेखिदियौँ अब क्रेडिट साइडमा, ठिक छ। अनि लेख्ने के, यहाँ हामीहरू लेखिदिने खरिद पुस्तिकामा, ठिक छ। अनि बढी अभिलेख भएको मात्र यति नै लेखिदिने, रकम नलेख्ने, रकम हामीहरू यहाँ लेख्ने। त्यहाँ कति अभिलेख बढी भइहाल्छ? 350। त यता हामीहरू लेखिदिने 350। त यो हाम्रो अ नम्बरको बनिहाल्यो। यति नै गर्नु छ, ठिक छ हामीहरूलाई। अब हामीहरू आ नम्बरको हेर्छौँ। सो हाम्रो खरिद खाता भइहाल्यो अ नम्बरको। त अब हामीहरू आ नम्बरको गर्छौँ, ठिक छ। अनि यहाँ पनि हेर्ने कुन खाता बनाउने, त्यहाँ हेर्नको लागि हामीहरू क्वेसनमा हेर्ने के भन्छ भने बिक्री पुस्तिकामा रु 225 कम अभिलेख भएको। कुन पुस्तिका भनेछ? बिक्री पुस्तिका। त्यहाँ लेखिदिने हामीहरू कुन खाता बनाउने? बिक्री खाता बनाउने। बिक्री पुस्तिका हुन्छ भने बिक्री खाता, खरिद पुस्तिका हुन्छ भने खरिद खाता। त्यहाँ के लेख्ने हामीहरू? बिक्री डाइरेक्टली लेखिदिउँ खाता, ठिक छ। यसको पनि दुईवटा साइड, एउटा साइड के हुन्छ डेबिट, अर्को साइड के लेखिदिने क्रेडिट, ठिक छ। सेम टेबल यहाँ पनि अब बनाउने भयो। अब यता हामीहरू लेख्ने मिति, फेरि के लेख्ने विवरण, फेरि हाम्रो गोस्वारा भाउचर नम्बर, ठिक छ। अनि त्यसपछि रकम। यो डेबिट साइडको भइहाल्यो। सेम कुरा रिपिट गरिदिने क्रेडिट साइडमा लेखिदिने मिति, विवरण, गोस्वारा भाउचर नम्बर, अनि यहाँ के लेखिदिने रकम, ठिक छ। कम्प्लिट भइहाल्यो। अब हामीहरू यहाँ हेर्ने क्वेसनमा के भनेछ भने बिक्री पुस्तिकामा रु 225 कम अभिलेख भएको, बिक्री पुस्तिका हो। अब के भने मैले कि यहाँ कम अभिलेख भएको, त्यो बढी अभिलेख भएको, त्यो पहिला हेर्ने। त यहाँ के भएछ? कम अभिलेख। अनि अब हेरौँ।
बिक्री मिन्स के हुन्छ हामीहरू? आम्दानी हो नि, हाम्रो लागि आम्दानी हो। आम्दानी कहाँ हुन्छ? क्रेडिट साइडमा। खर्च कहाँ हुन्छ? डेबिट साइडमा। आम्दानी कहाँ हुन्छ? क्रेडिट साइडमा। यो पहिला भिडियोमा नै डिस्कस गरिदिएछु म, ठिक छ। त अब क्रेडिट साइडमा हो भने यसमा के भनेछ भने कम अभिलेख भएको। त मैले के भने जब बढी अभिलेख भएछ भने तब उल्टो गर्ने, डेबिट छ भने क्रेडिट गर्ने अनि क्रेडिट छ भने डेबिट गर्ने, ठिक छ। तर यहाँ के भएछ भने कम अभिलेख भएको छ। त जब पनि बढी हुन्छ भने डेबिटको क्रेडिट, क्रेडिटको डेबिट, कम हुन्छ भने केही नगर्ने, डाइरेक्टली यो क्रेडिट छ भने बाई डिफल्ट त क्रेडिट नै राख्ने, डेबिट हुन्छ भने डेबिट नै राख्ने, त्यहाँ चेन्ज गर्नु पर्दैन। कब? जब कम हुन्छ तब। त यहाँ कम भएछ नि 225, त यो बिक्री पुस्तिका बिक्री कहाँ हुन्छ? क्रेडिटमा। त हामीहरू क्रेडिटमा यहाँ लेखिदिने बिक्री पुस्तिकामा कम अभिलेख भएको, ठिक छ। कम अभिलेख भएको छ बिक्री पुस्तिकामा, ठिक छ। कति कम अभिलेख भएको छ? 225। यहाँ हामीहरू रकममा कति राखिदिने? 225 भइहाल्यो, यसको बनिहाल्यो। यो अब आ नम्बर पनि भइहाल्यो, अ नम्बर पनि भइहालेछ। अब हामीहरू के गर्ने भने ई नम्बरको हेर्ने, ठिक छ। ई नम्बर के भन्छ भने बिक्री फिर्ता पुस्तिका। कुन फिर्ता भनेछ? बिक्री फिर्ता। तब हामीले कुन खाता बन्छ? बिक्री फिर्ताको खाता बन्छ। त हामीहरू अब लेखिदिने यहाँ ई नम्बर पनि लेखिदिउँ अनि यहाँ लेखिदिने बिक्री फिर्ता खाता, ठिक छ। खाता बनाइलियौँ हामीहरू। अब यहाँ के लेखिदिने? डेबिट अनि यता साइडमा क्रेडिट। यो पुरै पनि लेख्न सक्नुहुन्छ, डेबिट अनि क्रेडिट, ठिक छ। तर मैले सर्टकटमा लेखेँ डे अनि क्रे, डे मिन्स डेबिट, क्रे मिन्स क्रेडिट, ठिक छ। फेरि अब हामीहरू यो फर्मेट आफ्नो यहाँ कोर्ने, यो कोरेसी अब फेरि यो भित्रको डिटेलहरू हामीहरू फिल गरिदिने। सुरुमा राखिदिने मिति, त्यसपछि विवरण, ठिक छ, त्यसपछि गोसवारा, भाउचर नम्बर अनि हाम्रो रकम, ठिक छ। डेबिट साइड क्लियर भइहाल्यो। सेम हामीहरू क्रेडिट साइडमा पनि यहाँ राख्ने मिति, त्यसपछि विवरण, त्यसपछि गोसवारा, भाउचर नम्बर अनि हाम्रो लास्टमा रकम, ठिक छ नि। यहाँसम्म केही प्रब्लम नहोला। त बिक्री कहाँ हुन्छ भने क्रेडिट साइडमा, त बिक्री फिर्ता कहाँ हुन्छ? यसको उल्टो डेबिट साइडमा, ठिक छ नि। बिक्री क्रेडिटमा हुन्छ भने बिक्री फिर्ता डेबिटमा। यसै गरी खरिद डेबिटमा हुन्छ भने खरिद फिर्ता क्रेडिटमा। यो त थाहा नै छ, जसले जर्नल इन्ट्री पढेछ गोसारा भाउचर तिनीहरूलाई प्रब्लम नहोला यो, ठिक छ। बिक्री कहाँ हुन्छ भने क्रेडिटमा, त बिक्री फिर्ता डेबिटमा, ठिक छ। यति याद राख्नु होला। त अब क्वेसन के भन्छ भने बिक्री फिर्ता पुस्तिकामा 120 बढी अभिलेख भएको। यहाँ बढी छ कि कम छ? यहाँ बढी अभिलेख भएछ। त म पहिला नै भनेको छु, जब पनि बढी भनिदिन्छ भने उल्टो गरिदिने। त बिक्री फिर्ता कहाँ हुन्छ? डेबिटमा। तब कहाँ रेकर्ड गर्ने हामीहरू? क्रेडिटमा, किनकि बढी भइहालेछ, बढी भएमा उल्टो लेख्ने। त यहाँ लेख्ने बिक्री फिर्ता पुस्तिकामा बढी अभिलेख भएको, ठिक छ। कति बढी अभिलेख भएको छ? 120। हामीहरू रकममा कति लेखिदिने? 120 लेखिदिने, भइहाल्यो यो, ठिक छ। यो 4 को हाम्रो बनिहाल्यो, ठिक छ। यो 4 को कुन नम्बर हो? यो 4 को घ नम्बर हो, ठिक छ नि।